हाम्रो यो चाहिँ एउटा अमेजोनको एउटा मालिक अरे। उसले चाहिँ के गरेको हुन्छ, आफ्नो प्रोडक्टहरू सबै जे जति छ है, उसले अनलाइनमा ल्याउनु लागि चाहिँ उसलाई एउटा स्टोरेज चाहिन्छ, जहाँ चाहिँ उसले आफ्नो सबै इन्फर्मेसनहरू चाहिँ स्टोर गरेर राखेको हुन्छ। त्यसलाई चाहिँ के भन्छ? होस्टिङ सर्भिस भन्छ, जसले चाहिँ स्टोरेज बनाएर बसे राखेको हुन्छ। जस्तै हामीले पनि कुनै पनि वेब पेज अथवा वेबसाइट, कुनै पनि विषयमा इन्फर्मेसन्सहरू सेयर गर्नु लागि चाहिँ एउटा स्टोरेज चाहिन्छ। त्यसलाई चाहिँ हाम्रो सर्भर भन्छ है, जो चाहिँ के गर्छ, उसमा प्रोभाइड गर्छ, मतलब स्टोरेज प्रोभाइड गर्छ है। होस्टिङहरूले चाहिँ सर्भर, जो चाहिँ होस्टिङ कम्पनीहरूले चाहिँ सर्भर प्रोभाइड गर्छ, जहाँ चाहिँ हाम्रो इन्फर्मेसन्सहरू चाहिँ स्टोर हुन्छ। र त्यो इन्फर्मेसन्सहरू चाहिँ जस्तै कसैले हेर्नु चाह्यो, जस्तै यो चाहिँ एउटा भयो युजर, यहाँ चाहिँ युजर छ अरे है, सपोज युजर is there. यो युजरले हेर्नु चाह्यो भने चाहिँ के हुन्छ भन्दा हाम्रो यो जुन चाहिँ छ, यो उसले चाहिँ पहिला के गर्छ, सर्च गरेर थ्रु नेटबाट चाहिँ सर्च गर्छ नि त उसले, होइन? अनि त्यो सर्च गरेर चाहिँ कहाँनिर हेर्छ भन्दा यहाँ सर्भरमा, जस्तै मैले डेल ल्यापटप भनेर मैले हेरेँ अरे, म चाहिँ यहाँ छु अरे युजर, I'm a user, यो चाहिँ म युजर भएँ अरे है, एउटा युजर भएँ। मैले चाहिँ डेल ल्यापटप भनेर सर्च गरेपछि त यहाँ इन्टरनेट, थ्रु इन्टरनेट सर्च गरेपछि त्यो सर्च रिक्वेस्ट चाहिँ कहाँ जान्छ? यहाँ होस्टिङ अथवा सर्भरमा जान्छ। त्यो सर्भरमा यदि स्टोर गरेको छ भने मात्रै त्यो रिक्वेस्ट चाहिँ के गर्छ, रिजल्ट चाहिँ यहाँनिर इन्टरनेटबाट यहाँनिर आउँछ, इन्टरनेटमा आउँछ, अनि हाम्रो युजरले त्यो रिक्वेस्ट हेर्छ। यसरी यहाँनिर युजरले त्यो रिक्वेस्ट पाउँछ। सो त्यही कारण चाहिँ होस्टिङ चाहिँ एउटा भेरी इम्पोर्टेन्ट। हामीले कतिवटा कुरा थाहा हुँदैन, जस्तै हामीले इन्टरनेट चलाउँछौँ, तर हामीले कसरी आउँछ त्यो इन्टरनेट अथवा इन्फर्मेसन्सहरू भन्दा चाहिँ हामीले त्यो पर्टिकुलरली थाहा हुँदैन। र आज चाहिँ बुझ्यो होइन, त्यो इन्फर्मेसन्सहरू चाहिँ कहीँ स्टोर हुन्छ भन्दा चाहिँ it's store in the server. हामी सर्भर डाउन भयो, सर्भर डाउन भयो भनेको सुन्छ होइन, त्यो चाहिँ कसले प्रोभाइड गर्छ भन्दा होस्टिङ कम्पनीहरूले, जो चाहिँ होस्टिङमा वर्क गर्छ है। अनि हाम्रो मैले एउटा वेबसाइट बनाएँ भने चाहिँ मैले जति पनि जस्तै सिक्किमको मैले एउटा सिक्किम टुरिज्म भनेर एउटा मैले वेबसाइट बनाएँ भने चाहिँ मैले यहाँनिर यो होस्टिङमा चाहिँ, यो सर्भरमा चाहिँ, सर्भर चाहिँ मैले रेन्टमा लिनुपर्छ, किनभने आफै बनाउनु पऱ्यो। आफै बनायो भने तपाईँको स्टोरेज एउटा राम्रो स्टोरेज भएको कम्प्युटर चाहियो, त्यसमा 24 आवर्स नेट हुनु पऱ्यो, 24 our power हुनु पऱ्यो। त्यही कारण मात्रै मैले गर्नु। त्यही कारण चाहिँ त्यो मेन्टेनेन्स कस्ट, तपाईँको चार्जहरू, उयो चार्जहरूदेखि लिएर सबै जोड्दा चाहिँ हाम्रो एक्सपेन्सिभ पर्छ र हामीलाई यो होस्टिङ कम्पनीहरूले चाहिँ त्यो चाहिँ एउटा पर्टिकुलर रिजनेबल चार्जमा चाहिँ हामीलाई प्रोभाइड गर्छ त्यो स्टोरेज। र हामीले त्यहाँ स्टोरेज चाहिँ हामीले हाम्रो इन्फर्मेसन चाहिँ यहाँ स्टोर गरेर राखेको हुन्छौँ। अनि जब युजर आउँछ है, जस्तै युजर आएर इन्टरनेटबाट, थ्रु इन्टरनेटबाट जब खोज्छ, त्यो चाहिँ हाम्रो केबाट पाउँछौँ? त्यो चाहिँ हाम्रो यो सर्भरबाट पाउँछ। अनि हाम्रो त्यो सर्भर भएर यहाँ स्टोरेज यहाँबाट निकालेर चाहिँ युजरलाई दिन्छ इन्टरनेटले। सो त्यो चाहिँ हाम्रो यो सर्भर प्रोभाइड गर्नेलाई चाहिँ हाम्रो वेब होस्टिङ कम्पनीहरूले भन्छ अथवा होस्ट गर्नु भन्छ हामीले, जहाँ चाहिँ स्टोर गर्छ नि है, सर्भरमा जुन चाहिँ इन्फर्मेसनहरू स्टोर गर्छ त्यसलाई चाहिँ होस्टिङ भन्छ, होस्टिङ गर्नु भन्छ। मैले वेबसाइट बनाएपछि चाहिँ त्यो होस्ट त्यहाँनिर होस्ट भएको हुन्छ। जस्तै हामीले फेसबुकहरू चलाउँछौँ है, म्याक्सिमम् युजर्स, म्याक्सिमम् अहिले यहाँ जति पनि क्लास गर्दा सबैले फेसबुक चलाउँछ। त्यो फेसबुकको डेटा इन्फर्मेसनहरू चाहिँ एउटा सर्भरमा स्टोर भएको हुन्छ, जो चाहिँ 24 our on भएको हुन्छ। त्यही कारण 24 our on हुँदा चाहिँ हामीले जहिले पनि एक्सेस गर्छौँ, त्यो जति पनि स्टोर भएको डेटाहरू हामीलाई यहाँबाट प्रोभाइड गरिदिइहाल्छ, सर्भरले दिइहाल्छ होइन। अनि हामीले त्यो सबै जे जस्तै फोटोहरू अपलोड गर्छौँ अथवा हामीले कुनै म्युजिक, भिडियो अथवा कुनै केही कुराहरू फेसबुकमा जस्तै हामीले स्टोर गरेको चाहिँ कहाँ हुन्छ, यहाँ सर्भरमा स्टोर भएर बसेको हुन्छ। र हाम्रो फोनहरू हराए पनि अथवा केही भए पनि फेरि हामीले त्यो फेसबुकलाई दुनियाँको कुनै कुनाबाट फेरि लगइन गर्दा चाहिँ हाम्रो त्यो फेरि हामीले जति अपलोड गरेको फोटोज, भिडियोजहरू चाहिँ we can get. त्यो चाहिँ कसरी भन्दा चाहिँ किनभने यहाँ स्टोर भइसकेको हुन्छ नि त यो सर्भरमा, त्यो स्टोर भएकोले गर्दा चाहिँ हामीले कहीँबाट त्यो we can access. र यो हामीले यो सर्भर स्टोरेजहरू चाहिँ कम्पनीहरू हुन्छ जसले चाहिँ सबै मेन्टेन्स गरेको हुन्छ उनीहरूलाई, मतलब ठुल्ठुलो ब्याकअपहरू लिएको हुन्छ, थुप्रै ब्याकअपहरू लिएको हुन्छ। एउटा सर्भरमा के भने अर्को सर्भर नहुने, र दुनियाँको जग्गा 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 चाहिँ हाम्रो यो सर्भरहरू राखेको छ। डेटा सेन्टर भन्छ है, स्टोर गरेर राखेको हुन्छ डेटा सेन्टरमा यो सर्भरहरू, बुझ्यो होइन? र त्यसलाई चाहिँ जुन चाहिँ सर्भरहरू प्रोभाइड गर्छ, त्यसलाई चाहिँ जुन चाहिँ इन्फर्मेसनहरू स्टोरेज गर्छ हामीले सर्भरमा, त्यसलाई चाहिँ होस्टिङ भन्छ, बुझ्यो? र स्पेसल्ली हाम्रो होस्टिङहरू जस्तै हामीले यहाँनिर सिम्पल एउटा एक्जाम्पल्स यहाँनिर दिएको कि web hosting files are hosted on server. The server serve those file to individual computer user upon the request. The internet make it all possible. र यो सर्भरमा चाहिँ हाम्रो के भएकोले गर्दा, यो सर्भरमा चाहिँ सबै कुरो हाम्रो स्टोर भएकोले गर्दा चाहिँ जति रिक्वेस्टहरू हुन्छ, जस्तै हामीले कसैले कम्प्युटर चलाउँछ, कम्प्युटरबाट हेर्छ, कसैले मोबाइलबाट हेर्छ, कसैले ट्याब्लेटबाट हेर्छ, थ्रु इन्टरनेट चाहिँ त्यो स्टोरेज, त्यो फाइल अथवा इन्फर्मेसन्सहरू चाहिँ हाम्रो युजरमा जसले चाहिँ रिक्वेस्ट गरेको हुन्छ। जस्तै मैले सिक्किम हिस्ट्री भनेर खोजेँ भने चाहिँ के हुन्छ, त्यो चाहिँ सर्भरमा स्टोर भएको हुन्छ। थ्रु इन्टरनेटबाट मैले त्यो रिक्वेस्ट गरेको मैले इन्फर्मेसन पाउँछु। र यसलाई चाहिँ यो स्टोरेज गर्नु, सर्भरमा जति पनि हाम्रो डेटाहरू स्टोरेज गरेको हुन्छ, यो डेटाहरू स्टोरेज गर्नेलाई चाहिँ के भन्छ, हाम्रो वेब होस्टिङ भन्छ। र यहाँनिर web hosting file are hosted on server, server serve those file भन्दैछ होइन। र त्यो फाइलहरू चाहिँ सर्भरले चाहिँ के गर्छ, जति पनि युजर छ उनीहरूलाई सर्भ गर्नु चाहिँ काम गर्छ। किनभने सर्भर भनेको सर्भ भन्दैछ नि त होइन। र कोही बेला हाम्रो यस।
सर, कनेक्सनै राम्रो छैन।
कनेक्सनै राम्रो छैन, किन नभएको?
सर, बुझेन।
ओके, I just store यो जुन चाहिँ भिडियोजहरू छ नि जति यो क्लासको, म अहिले I send you link कि त्योबाट you can get the video। ल, त्यो लिङ्क म नि पठाइदिन्छु, त्यहाँबाट हेर्नु सक्छ तिमीहरूले। ल, अहिले जति बुझ्छ बुझ, नबुझेको कुरा चाहिँ म त्यो लिङ्कमा पठाइदिएको छु, त्यहाँबाट डाउनलोड गरेर हेर्दा हुन्छ नि। ल, ओके, सर्भरबाट चाहिँ के हुन्छ अरे, हाम्रो जति पनि इन्फर्मेसन्सहरू छ, त्यो फाइलहरू छ, त्यो चाहिँ सर्भ गर्छ हामीलाई युजरले रिक्वेस्ट गरेको अनुसार। जस्तै के रिक्वेस्ट गर्छ त्यो इन्फर्मेसनहरू हामीलाई थ्रु सर्भरबाट चाहिँ देखाइदिन्छ। अब क्लियर भएन? Got it Aditya? Got it Riya? बुझ्यो होइन? ओके, बुझेन? नेक्स्टमा म I'll send you. ल, अब हाम्रो जस्तै वेब होस्टिङमा पनि हाम्रो there is four types of web hosting है, चार प्रकारको वेब होस्टिङ देख्दैछ है। जस्तै भिपिएस होस्टिङ भन्छ, share hosting, dedicate service hosting र क्लाउड होस्टिङ। र भिपिएस होस्टिङमा चाहिँ के हुन्छ भने, भिपिएस होस्टिङ पनि एउटा होस्टिङै हो, होस्टिङ स्टोरेजै हो, जहाँ चाहिँ हामीले डेटाहरू स्टोर गर्छौँ, तर यसमा मास क्वान्टिटीमा हामीले डेटाहरू स्टोर गर्न सक्छौँ। जस्तै हामीले फर इक्जाम्पल्स यदि एउटा कुनै दोकान खोल्नु छ अरे हामीलाई होइन, हामीले ठुलो एउटा सपिङ कम्प्लेक्स खोलेर त फाइदा छैन, हामीलाई त्यो दोकानको लागि चाहिँ एउटा पर्टिकुलर के गर्न चाहिन्छ, एउटा पर्टिकुलर स्पेस चाहियो नि त है। जस्तै एउटा सपिङ कम्प्लेक्स छ अरे ठुलो, यो भिपिएस होस्टिङ चाहिँ मानिलिउँ एउटा सपिङ कम्प्लेक्स होइन, त्यो सपिङ कम्प्लेक्सभित्र पनि अझै सानसानो सानसानो अब के गरेर छोडेको हुन्छ, स्पेसहरू छोडेको हुन्छ। र हामीले एक्जाम्पल यो सपिङ मलमा त सबै गएको छ, र सपिङ मलभित्र हामीले सानसानो सानसानो दोकानहरू देखेको हुन्छ नि होइन। र युजरले चाहिँ के हुन्छ भने भिपिएस होस्टिङमा चाहिँ होस्टिङभित्र चाहिँ अझै एउटा स्पेस, पर्टिकुलर स्पेस होस्टिङ लिनुलाई चाहिँ हाम्रो के भन्छ, भिपिएस होस्टिङ भन्छ। भिपिएस होस्टिङ मा चाहिँ जस्तै हाम्रो एक्जाम्पल मल लिङ, सुपर मार्केट लिङ, सुपर मार्केटभित्र जस्तै हामीले स्पेस चाहिने अझै सानो दोकान लिन्छौँ नि त होइन, र रिक्वायरमेन्ट अनुसार हामीले अझै ठुलो ठुलो बढाउँदै जान चाहन्छ। यो भिपिएस होस्टिङ भनेको चाहिँ त्यो होस्टिङ हो। र सेयर होस्टिङ चाहिँ के हो, एउटा स्टोरेज हो जहाँ चाहिँ सबैले आफ्नो डेटाहरू स्टोर अथवा सेयर गर्नु सक्छ, बुझ्यो होइन। यो चाहिँ स्मल उसमा हुन्छ, जस्तै कति जिबी ऱ्याम, कति जिबी स्टोरेज यो दिएको हुन्छ सेयर होस्टिङमा चाहिँ। हाम्रो रिक्वायरमेन्ट अनुसार त्यो सेयर होस्टिङमा चाहिँ हामीले स्पेस लिन सक्छौँ हाम्रो वेबसाइटको लागि।
र डेडिकेट होस्टिङ सर्भर भन्छ। डेडिकेट होस्टिङ सर्भर भनेको चाहिँ एउटा पर्टिकुलर सब्जेक्ट म्याटरको लागि, जस्तै मलाई डेटा, एसक्युएल डेटाहरू स्टोर गर्नु छ भने त्यो पर्टिकुलर डेडिकेट त्यही कामको लागि मात्रै जुन चाहिँ युज गर्छ नि, होइन, त्यसलाई चाहिँ डेडिकेट सर्भर होस्टिङ भन्छ। र क्लाउड होस्टिङ भनेको मैले अघि भने, क्लाउड होस्टिङ भनेको चाहिँ हामीले ठुलो मासमा है क्लाउड होस्ट गर्नु, अब स्टोरेज गर्नु है, त्यो चाहिँ हाम्रो क्लाउड होस्टिङ्सहरू भयो। र हाम्रो यो चार प्रकारको होस्टिङहरू, VPS hosting, share hosting, dedicate hosting अनि क्लाउड होस्टिङ हुन्छ। चार प्रकारको हाम्रो होस्टिङ हुन्छ। र अब होस्टिङ प्रोभाइडर कम्पनीहरू, जस्तै मैले एउटा वेबसाइट बनाएँ, मैले हो त्यो वेबसाइटलाई चाहिँ सपोज एउटा कुनै उयसमा इन्टरनेटमा के गर्नु लागि, मैले होस्ट गर्नु लागि चाहिँ मलाई एउटा होस्टिङ चाहिन्छ अथवा एउटा होस्टिङ कम्पनीबाट मैले त्यो स्पेस लिनुपर्छ। मैले अघि भने होस्टिङ भनेको चाहिँ एउटा सर्भरमा चाहिँ हाम्रो डेटाहरू स्टोर गर्नु लागि स्पेस लिनु है। जस्तै हामीले कुनै दोकान खोल्नु लागि एउटा बिल्डिङभित्र एउटा सानो रुम लिन्छ नि, होइन, त्यस्तै हो। त्यो दोकान खोल्नु लागि त्यो रुमको लागि हामीलाई स्पेस चाहियो। स्पेस चाहिँदा चाहिँ हामीले एउटा के गर्छौँ, सानो रेन्टमा लिन्छौँ, त्यहाँबाट चाहिँ हामीले सामानहरू हाल्छौँ, होइन, र त कस्टमर आएर हाम्रो सामानहरू किन्छ। त्यस्तै हो। अब हामीले जस्तै एउटा वेबसाइट बनाएको छ, त्यहाँ चाहिँ इन्फर्मेसनहरू छ। त्यो इन्फर्मेसनहरूलाई चाहिँ नेटमा हाल्नु लागि चाहिँ we need a hosting र होस्टिङको लागि सानो स्पेस हामीलाई चाहिन्छ। त्यो स्पेसको लागि चाहिँ हामीले होस्टिङ कम्पनीहरूबाट लिन्छौँ। जस्तै होस्टिङ कम्पनीमा मोस्ट पपुलर होस्टिङ कम्पनीहरू ब्लु होस्ट भन्छ है, ब्लु होस्टहरू छ, ड्रिम होस्ट आउँछ, साइट ग्राउन्ड आउँछ। यिनीहरू चाहिँ कम्पनी हो जसले चाहिँ हामीलाई त्यो पर्टिकुलर स्पेस प्रोभाइड गर्छ, जहाँ चाहिँ हाम्रो डेटा अथवा इन्फर्मेसनहरू चाहिँ स्टोर गरेर राख्छौँ। अनि कुनै युजरले रिक्वेस्ट अनुसार चाहिँ हाम्रो त्यो इन्फर्मेसनहरू चाहिँ उनीहरूले एक्सेस गर्न सक्छ अथवा हेर्नु सक्छ। र त्यो स्टोर किन्नु लागि चाहिँ हामीले यो कम्पनीहरूबाट हामीले त्यो स्पेस लिन सक्छौँ। र अब उनीहरूको सर्भिस कस्तो हुन्छ, प्याकेज हुन्छ। जस्तै मैले भिपिएस होस्टिङ भने है, सेयर होस्टिङ भने, डेडिकेट होस्टिङ भने, क्लाउड होस्टिङ। हामीलाई बजेट अनुसार कस्तो होस्टिङ चाहिएको, बेसी स्टोर भएको चाहिएको, कम्ती स्टोर भएको चाहिएको, एउटा पर्टिकुलर विषयमा चाहिएको अथवा थुप्रै डेटाबेसहरू चाहिँ एकै जग्गा राख्नु चाहेको, त्यो अनुसार हाम्रो प्याकेज अनुसार चाहिँ we can take a hosting space लिन सक्छौँ। र हाम्रो त्यो चाहिँ हाम्रो यो भयो होस्टिङ कम्पनीहरू, जस्तै A2 host भयो, गोड्याडीहरू सुनेको छैन, इमोसन होस्टिङ है, आइओएनएस होस्टिङ, ग्रिन ग्रिक्स, अझै थुप्रै यस्तो थाउजन्ड अफ होस्टिङ कम्पनीहरू छ जहाँबाट चाहिँ हामीले होस्टिङहरू किन्न सक्छौँ अथवा स्पेस किन्न सक्छौँ। हाम्रो पर्टिकुलर त्यो जुन चाहिँ साइटलाई चाहिँ के गर्नु लागि, राख्नु लागि, स्टोर गर्नु लागि हाम्रो इन्फर्मेसन छ, त्यो चाहिँ हाम्रो होस्टिङ्सहरू हुन्छ। बुझ्यो होइन? ओके, अर्को चाहिँ छ तिमीहरूको। ओके, एकताल फेरि रिभिजन गरौँ है। अब सधैँ म गरिदिन्छु है, 5 मिनट छ होला टाइम। र क्लाउड होस्टिङ टेक्नोलोजी बुझिहालेँ है। क्लाउड होस्टिङमा चाहिँ हाम्रो त्यो डेटाहरू स्टोर गर्नु है, त्यो स्पेसहरू जहाँ चाहिँ हाम्रो जुनै पनि एप्लिकेसन अथवा जुनै पनि फाइलहरू, इन्फर्मेसन्सहरू एक्सेस गर्नु लागि अथवा राख्नु लागि हाम्रो जुन चाहिँ एउटा स्पेस लिन्छ है, त्यो चाहिँ हाम्रो त्यो स्पेसलाई चाहिँ हाम्रो क्लाउड टेक्नोलोजी भन्छ है, त्यो स्टोरेजलाई। र त्यसमा चाहिँ कम्पनीहरू, डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीजहरूले चाहिँ के गर्छ, हाम्रो कम्पनीजहरूले चाहिँ राख्छ। जस्तै हाम्रो musics, videos, mail, social media, global फोटोजहरू, त्योहरू सबै स्टोर गर्नु है। हाम्रो रिक्वायरमेन्ट अनुसार चाहिँ त्यो क्लाउड, हामीले त्यो क्लाउड कम्प्युटिङ टेक्नोलोजी अथवा क्लाउड उसमा चाहिँ हामीले के गर्छ, स्टोरेजमा चाहिँ हाम्रो डेटाहरू स्टोर गर्छ। र हाम्रो यहाँ जस्तै के के स्टोर गर्नु सक्छ भन्दा application, content, monitoring, object storage है, थुप्रै प्रकारको इन्फ्रास्ट्रक्चर्सहरू सबै हाम्रो डेटाबेसहरू यो सबै हामीले स्टोर गर्न सक्छौँ। र पछि बादमा हामीले डेस्कटप, ल्यापटप, ट्याब्लेट अथवा फोनबाट चाहिँ कुनै पनि दुनियाँको कुनै पनि कुनाबाट चाहिँ हामीले त्यो डेटाहरू हेर्नु अथवा एक्सेस गर्नु सक्छौँ। र हामीलाई त्यसको लागि चाहिँ क्लाउड कम्प्युटिङ टेक्नोलोजी चाहिन्छ। र क्लाउड कम्प्युटिङ टेक्नोलोजीमा चाहिँ हाम्रो जस्तै हामीले सर्भिस अथवा किरायमा लिन सक्छौँ सर्भिस, त्यो स्पेस चाहिँ के केबाट, अमेजोन, आइबिएम, गुगल, यो चाहिँ त्यो कम्पनी हो जसले चाहिँ हामीलाई क्लाउडको जुन चाहिँ स्टोरेज स्पेस दिनु लागि चाहिँ एउटा पर्टिकुलर रेन्ट लिएर हामीलाई स्पेस दिन्छ, उनीहरूले सर्भिस दिन्छ।
डिजिटल ओसनहरू है, थुप्रै प्रकारको कम्पनीहरू छ। र हाम्रो क्लाउड होस्टिङ अब चार प्रकारको हुन्छ। एउटा पब्लिक क्लाउड होस्टिङ, जहाँ चाहिँ अब पब्लिकल्ली डेटाहरू है जसले पनि एक्सेस गर्नु सक्छ है, त्यो चाहिँ public cloud hosting। Private cloud hosting भनेको चाहिँ जस्तै ठुल्ठुलो कम्पनीहरूले आफ्नो डेटाबेसहरू राखेको हुन्छ, जहाँ चाहिँ कम्पनीकै मान्छेहरूले मात्रै त्यो डेटाबेसहरू चाहिँ के गर्नु सक्छ, एक्सेस गर्नु सक्छ। र community cloud hosting, community cloud होस्टिङमा चाहिँ तपाईँको के हुन्छ, कम्युनिटी एउटा पर्टिकुलर इन्ट्रेस्ट भएको, जस्तै मैले इक्जाम्पल्सको लागि जस्तै फुटबलमा इन्ट्रेस्ट भएको मान्छेहरूले फुटबलको रिलेटेड इन्फर्मेसन स्टोर गरेको हुन्छ। जस्तै कसैलाई पेट्सहरूतिर उयो भएको इन्ट्रेस्ट भएको मान्छे पेट्सहरूको हुन्छ। र आफ्नो आफ्नो इन्ट्रेस्ट अनुसार जुन चाहिँ एउटा स्टोर गरेको हुन्छ है डेटाहरू, त्यो डेटाहरूलाई चाहिँ हाम्रो कम्युनिटी क्लाउड होस्टिङ भन्छ है, जहाँ चाहिँ पर्टिकुलर कम्युनिटीहरूले मात्रै त्यो डेटाहरू चाहिँ एक्सेस गर्न सक्छ। र अर्को छ private cloud hosting, hybrid cloud hosting। Hybrid cloud hosting चाहिँ combination of public cloud hosting र प्राइभेट क्लाउड होस्टिङको हो। र त्यसमा चाहिँ के हुन्छ भने तपाईँको प्राइभेटले पनि पब्लिक डेटाहरू प्राइभेटमा सेन्ड गर्नु सक्छ, प्राइभेट डेटाहरू फेरि पब्लिकमा हामीले रिक्वायरमेन्ट अनुसार एक्सेस गर्नु सक्छ। त्यो भयो। अनि what is web hosting? Web hosting चाहिँ एउटा के हो, हाम्रो एउटा स्टोरेज हो, जहाँ चाहिँ हाम्रो वेबसाइट्सहरू चाहिँ स्टोर गरेर राख्छ है। पर्टिकुलर विषयवस्तुमा बनाएको वेबसाइट्सहरू हुन्छ, जस्तै एउटा टुरिज्म विषय, जस्तै ब्लगहरू भयो, जस्तै न्युजको लागि भयो होइन। यो पर्टिकुलर उसको लागि चाहिँ हाम्रो जुन चाहिँ स्टोरेज गरेर राखेको हुन्छ है, त्यो चाहिँ हाम्रो, त्यसलाई चाहिँ हाम्रो वेब होस्टिङ भन्छ है। त्यो स्टोर गर्नुलाई त्यो चाहिँ हामीले केमा स्टोर गरेर राखेको हुन्छ भन्दा चाहिँ एउटा सर्भरमा। र सर्भरले चाहिँ कसरी काम गर्छ भन्दा अनरले त्यो होस्टिङ चाहिँ एउटा सर्भिस अथवा कुनै इन्फर्मेसन त्यो सर्भरमा राखेको हुन्छ। त्यो सर्भर चाहिँ कहाँबाट एक्सेस गर्न सक्छ भन्दा थ्रु नेटबाट चाहिँ हामीले एक्सेस गर्न सक्छ। र युजरहरूले चाहिँ एउटा पर्टिकुलर विषयवस्तु रिक्वेस्ट गरेको हुन्छ, त्यो रिक्वेस्ट अनुसार चाहिँ यहाँ सर्भरमा सर्च गरेर डेटाहरू चाहिँ फेरि युजरलाई यसरी पठाइदिन्छ कम्प्युटरमा। यो चाहिँ विदिन सेकेन्ड स्पिडमा हुन्छ। त्यो चाहिँ हाम्रो यसरी चाहिँ हाम्रो होस्टिङले चाहिँ काम गर्छ। र सिम्पल इक्जाम्पल्स यहाँ पनि दिएको छ है, how web hosting work। Server, internet, त्यहाँबाट युजर्सहरू, कम्प्युटर युजर्सहरूमा चाहिँ हाम्रो इन्फर्मेसनहरू चाहिँ यसरी आदान प्रदान हुन्छ। र हाम्रो वेब होस्टिङ चार प्रकारको हुन्छ। एउटा VPS web hosting, share web hosting, dedicated server web hosting, cloud hosting। अनि हाम्रो होस्टिङ कम्पनीहरू चाहिँ Blue Host, Dream Host, SiteGround, A2 Host, GoDaddy, Emotion, IONS, Green Geek, योहरू चाहिँ हाम्रो वेब होस्टिङ कम्पनी हो, जहाँबाट चाहिँ हामीले पर्टिकुलर चार्ज दिएर चाहिँ 1 साल, 2 साल, 3 सालको लागि चाहिँ हामीले त्यो स्पेस किरायमा लिन्छौँ। र उनीहरूले चाहिँ त्यो हाम्रो डेटाहरू चाहिँ उनीहरूले सेक्योर गरेर राखेको हुन्छ पर्टिकुलर जग्गामा, उनीहरूको जग्गामा त्यो जुन चाहिँ सर्भरमा चाहिँ हाम्रो डेटाहरू स्टोर गरेको हुन्छ। र अब आजको क्लास त्यति हो। र नेक्स्ट क्लास चाहिँ हुन्छ अब तिमीहरूको डिजिटल मार्केटिङ। जस्तै हामीले डिजिटल मार्केटिङ, डिजिटल मार्केटिङ भनेर सुनेको छौँ होइन, त्यो डिजिटल मार्केटिङको बारेमा। र अब मार्केटिङ गर्नु, अब त्यो कुनै पनि प्रोडक्ट बेच्नु, कुनै पनि उयो गर्नु, डिजिटल मार्केटिङ गर्नु के के टुल्सहरू चाहिन्छ हामीलाई त्यो विषयमा। अनि हामीले अनलाइनमा जस्तै अनलाइन बेस्ड बिजनेसहरू के के गर्न सक्छौँ त्यो आइडियाजहरू। जस्तै अहिले म्याक्सिमम् 70 to 80% बिजनेसहरू चाहिँ अहिले अनलाइनमा बेसी उयो छ है, डिपेन्डेन्ट छ। स्पेसली लकडाउन भएकोमा है, अहिले मान्छेहरू घरमै बसिरहनु पर्दैछ, यताउता जानु पाएको छैन। र हामीले यति बेला चाहिँ अपर्च्युनिटीहरू चाहिँ कुन कुन बिजनेसहरू चाहिँ फर्दर के गर्न सक्छौँ, हामीले गर्न सक्छौँ, त्यो आइडियाजहरू हामीले will discuss in our next chapters। Got it? ल, आजको लागि यति हो। ल, बाई सबैजनालाई।
हुन्छ सर।
ओके, बुझ्यो होइन अनिता?
हुन्छ sir.
Got it?
हल्का मात्रै।
हल्का मात्रै?
Yes sir.
र नेक्स्ट टाइम हामीले उयो गरौँ न, अझै अफलाइनमा पनि हेरौँ न ल।
यस सर।
ओके।
हुन्छ सर।
ओके।
हुन्छ।
बाई।